नमस्ते, म दाेस्ताज। मेरो कविताको शीर्षक छ साइला बुवा। कविता यसरी सुरु हुन्छ। त्यो दिन देशको एक सिपाही कफन बाँधिएर आयो। त्यही साँझ मगल सेन छोडी तराई छिरे उनी। अर्को रात यो हाम्रो माटोले बनेको पक्की घरमा आफैले पहिरिएको वर्दी आफै धरर च्याते मिल्काए र रातारात बम्बई हानिए साइला बुवा। बिचरा ती ससाना चरा जसरी उनी धरती उड्न जान्दैनथे, तर सधैँ जसो त्यो अद्वैसे आकाश छुन भने खोजिरहन्थे। बम्बई सहर कयौं रात सडक पेटीमा गएर सुते उनी। कयौं भोक कसैले फ्याँकेको केराको बोक्रा लुछी टारे उनीले। कयौं पटक जुठा प्लेट माझे, कयौं दिन भोक भोकै थाके। हिँड्दा हिँड्दै जिन्दगीको आधा उमेर त्यहीँ कधै काटे साइला बुवा। बिचरा ती चरा जस्तै आफ्नै गुडमाथि दिन प्रतिदिन आफै शिकार भइरहे जस्तै भइदिए। एक दिन बम्बईले लात हान्यो। अब म स्वदेशमै केही गर्छु भनी घर फर्केका उनी हर घडी आफैदेखि च्यातिएर आफैदेखि भागिरहे। जीवनदेखि थाकिसकेका उनी हर बिहान जाँड पिउँदै जाँडकै तालमा बोल्ने गर्दथे, ओ बाँचिरहेको दुनियाँ, म यो तेरो समाजमा फोकटमा बाँचिदिए, केही भन्नु छ तँलाई? कयौं पटक आत्महत्या गर्न हिँडेका उनी आत्माको हत्या हुन्न भन्ने बुझेपछि कयौं पटक घर फर्किएका छन्। सायद यो सारा संसार बुझेर होला हिजो आज भने उनी मुस्कानमा हिँड्दछन्। अचेल उनी भन्छन्, जीवन रमाइलो छ, तसर्थ बाँचो। खास उनीले एक ब्रोइलर फार्म खोलेका छन्। कहिले कुखुराका चल्लासँग उनी खेल्छन् अनि कहिले भने कुखुराका चल्लाहरू उनीसँग खेल्छन्। साइला बुवा बिचरा ती ससाना चरा जसरी त्यो अद्वाइसे आकाश छुन नसके पनि यदा कदा भने उनी एक एक्स्ट्रा जीवन बाँचिरहेछन्। धन्यवाद। जब म मेरो कोठाभित्र छिर्छु, लाग्छ म मेरो कोठाभित्र होइन कुनै चिहानतिर पुग्छु। त्यो खाट खाट होइन चिता जस्तो लाग्छ। ती भित्तामा आत्महत्या गर्न क्रमशः बसेका फोसिल, ती नौला जिन्सका ती फाटा कपडाका छापहरू मैले बजाउने पुरानो गिटार जस्तो लाग्छ। यी चप्पल र यी एक जोर मोजाहरू मानौ कुनै मलामीले यी चिसा गोडाका लागि छोडेर गएका ताता उपहारहरू हुन्। लाग्छ अब म त्यो मेरै चिता जस्तो देखिने खाट माथि होइन, खाट तल गएर सुतौँ। उसो त म आफूलाई जलाउन म आफैभित्र प्रशस्त तापक्रम हुनेछ। उसो त त्यो दिन मलाई जलाउन असङ्ख्य मान्छेहरू हुनेछन्। तैपनि जब म मेरो कोठाभित्र छिर्छु, लाग्छ म मेरो कोठाभित्र होइन कुनै चिहानतिर पुग्छु। अस्पताल, डाक्टर र चिसो जिन्दगी। ए मृत्यु आ, मलाई उठाएर लैजा। म यसरी एक छाक खाएर बाँचिरहन भन्दा बरु मर्न चाहन्छु। यदि म मरेर गएँ भने मेरा सन्तानहरू केही छाक बढी बाँच्नेछन्। म बाँचिरहँदा नसा नसामा खिया लागेर मेरा गोडाहरू एक बेग ढिला चल्न खोज्छन्। घाँटी बाँधिन्छ, कलेजो चर्किन्छ, कपाल दुख्छ, नङहरूमा असङ्ख्य पीडा भइदिन्छ। जब धुवा जमेर फोक्सो माथि ओजोन तह निर्माण हुन्छ साथी, त्यसपछि त मलाई सास फेर्न पनि बडा गाह्रो हुने गर्छ। डाक्टर साहब, यसरी मेरो मांसपेशी नदुखाऊ, बरु मलाई एकैपटक मृत्युको इन्जेक्सन लगाऊ र तिम्रो पैसा उठाऊ। उसो त यति बेला मेरो जिन्दगी च्यातिएको छ। उसो त डाक्टरले मेरो अवधि पेन्चर साइकल जसरी टाल्न खोजिरहेछ। उसो त मेरो रोगको औषधिको उपचार नै सकिएको छ, तर डाक्टरले बी पुर्जीमा रुपियाँ थपिरहेको छ।
किनकि मेरी प्रिया आफू बेचिएर मलाई बचाउन पनि पछि पर्दिनिन्। त्यसैले त ऊ मेरो अवधि पेन्चर साइकल जसरी टाल्न खोजिरहेछ। त्यसैले हे ईश्वर, तिमीलाई मेरो एक अनुरोध, कृपया मलाई काल पठाऊ। यसरी यो रोगी शरीर शैयामा छटपटाइरहँदा मेरी प्रिया घर घरमा पैसाको लागि भौतारिरहेकी छिन् भनी मेरा कानहरूले नसुनुन्। तर यदि म मरेछु भने मेरा कुनै अङ्गहरू दुख्ने छैनन्, मलाई जीवित अनुभव हुनेछ। मेरी प्रिया केही दिन रुनेछिन् र आफै शान्त हुनेछिन्। मेरो गाउँ एक दिन मेरो शोक मनाउनेछ र अर्को दिनदेखि मलाई बिर्सिनेछ। मेरा मित्रहरू रक्सीको गिलासमा हाम फालेर मलाई सम्झिनेछन्, त्यसपछि मलाई पीडा कम हुनेछ। त्यसैले ए मृत्यु, आ मलाई उठाएर लैजा। म यसरी एक छाक खाएर बाँचिरहन भन्दा बरु मर्न चाहन्छु। यदि म मरेर गएँ भने मेरा सन्तानहरू केही छाक बढी बाँच्नेछन्। नमस्ते, म दाेस्ताज। मेरो कविताको शीर्षक छ साइला बुवा। कविता यसरी सुरु हुन्छ। त्यो दिन देशको एक सिपाही कफन बाँधिएर आयो। त्यही साँझ मगल सेन छोडी तराई छिरे उनी। अर्को रात यो हाम्रो माटोले बनेको पक्की घरमा आफैले पहिरिएको वर्दी आफै धरर च्याते मिल्काए र रातारात बम्बई हानिए साइला बुवा। बिचरा ती ससाना चरा जसरी उनी धरती उड्न जान्दैनथे, तर सधैँ जसो त्यो अद्वैसे आकाश छुन भने खोजिरहन्थे। बम्बई सहर कयौं रात सडक पेटीमा गएर सुते उनी। कयौं भोक कसैले फ्याँकेको केराको बोक्रा लुछी टारे उनीले। कयौं पटक जुठा प्लेट माझे, कयौं दिन भोक भोकै थाके। हिँड्दा हिँड्दै जिन्दगीको आधा उमेर त्यहीँ कतै काटे साइला बुवा। बिचरा ती चरा जस्तै आफ्नै गुडमाथि दिन प्रतिदिन आफै शिकार भइरहे जस्तै भइदिए। एक दिन बम्बईले लात हान्यो। अब म स्वदेशमै केही गर्छु भनी घर फर्केका उनी हर घडी आफैदेखि च्यातिएर आफैदेखि भागिरहे। जीवनदेखि थाकिसकेका उनी हर बिहान जाँड पिउँदै जाँडकै तालमा बोल्ने गर्दथे, ओ बाँचिरहेको दुनियाँ, म यो तेरो समाजमा फोकटमा बाँचिदिए, केही भन्नु छ तँलाई? कयौं पटक आत्महत्या गर्न हिँडेका उनी आत्माको हत्या हुन्न भन्ने बुझेपछि कयौं पटक घर फर्किएका छन्। सायद यो सारा संसार बुझेर होला हिजो आज भने उनी मुस्कानमा हिँड्दछन्। अचेल उनी भन्छन्, जीवन रमाइलो छ, तसर्थ बाँचो। खास उनीले एक ब्रोइलर फार्म खोलेका छन्। कहिले कुखुराका चल्लासँग उनी खेल्छन् अनि कहिले भने कुखुराका चल्लाहरू उनीसँग खेल्छन्। साइला बुवा बिचरा ती ससाना चरा जसरी त्यो अद्वाइसे आकाश छुन नसके पनि यदा कदा भने उनी एक एक्स्ट्रा जीवन बाँचिरहेछन्। धन्यवाद। जब म मेरो कोठाभित्र छिर्छु, लाग्छ म मेरो कोठाभित्र होइन कुनै चिहानतिर पुग्छु। त्यो खाट खाट होइन चिता जस्तो लाग्छ। ती भित्तामा आत्महत्या गर्न क्रमशः बसेका फोसिल, ती नौला जिन्सका ती फाटा कपडाका छापहरू मैले बजाउने पुरानो गिटार जस्तो लाग्छ। यी चप्पल र यी एक जोर मोजाहरू मानौ कुनै मलामीले यी चिसा गोडाका लागि छोडेर गएका ताता उपहारहरू हुन्। लाग्छ अब म त्यो मेरै चिता जस्तो देखिने खाट माथि होइन, खाट तल गएर सुतौँ। उसो त म आफूलाई जलाउन म आफैभित्र प्रशस्त तापक्रम हुनेछ। उसो त त्यो दिन मलाई जलाउन असङ्ख्य मान्छेहरू हुनेछन्। तैपनि जब म मेरो कोठाभित्र छिर्छु, लाग्छ म मेरो कोठाभित्र होइन कुनै चिहानतिर पुग्छु। अस्पताल, डाक्टर र चिसो जिन्दगी। ए मृत्यु आ, मलाई उठाएर लैजा। म यसरी एक छाक खाएर बाँचिरहन भन्दा बरु मर्न चाहन्छु। यदि म मरेर गएँ भने मेरा सन्तानहरू केही छाक बढी बाँच्नेछन्। म बाँचिरहँदा नसा नसामा खिया लागेर मेरा गोडाहरू एक बेग ढिला चल्न खोज्छन्। घाँटी बाँधिन्छ, कलेजो चर्किन्छ, कपाल दुख्छ, नङहरूमा असङ्ख्य पीडा भइदिन्छ। जब धुवा जमेर फोक्सो माथि ओजोन तह निर्माण हुन्छ साथी, त्यसपछि त मलाई सास फेर्न पनि बडा गाह्रो हुने गर्छ। डाक्टर साहब, यसरी मेरो मांसपेशी नदुखाऊ, बरु मलाई एकैपटक मृत्युको इन्जेक्सन लगाऊ र तिम्रो पैसा उठाऊ। उसो त यति बेला मेरो जिन्दगी च्यातिएको छ। उसो त डाक्टरले मेरो अवधि पेन्चर साइकल जसरी टाल्न खोजिरहेछ। उसो त मेरो रोगको औषधिको उपचार नै सकिएको छ, तर डाक्टरले बी पुर्जीमा रुपियाँ थपिरहेको छ, किनकि मेरी प्रिया आफू बेचिएर मलाई बचाउन पनि पछि पर्दिनन्। त्यसैले त ऊ मेरो अवधि पेन्चर साइकल जसरी टाल्न खोजिरहेछ। त्यसैले हे ईश्वर, तिमीलाई मेरो एक अनुरोध, कृपया मलाई काल पठाऊ। यसरी यो रोगी शरीर शैयामा छटपटाइरहँदा मेरी प्रिया घर घरमा पैसाको लागि भौतारिरहेकी छिन् भनी मेरा कानहरूले नसुनुन्। तर यदि म मरेछु भने मेरा कुनै अङ्गहरू दुख्ने छैनन्, मलाई जीवित अनुभव हुनेछ। मेरी प्रिया केही दिन रुनेछिन् र आफै शान्त हुनेछिन्। मेरो गाउँ एक दिन मेरो शोक मनाउनेछ र अर्को दिनदेखि मलाई बिर्सिनेछ। मेरा मित्रहरू रक्सीको गिलासमा हाम फालेर मलाई सम्झिनेछन्, त्यसपछि मलाई पीडा कम हुनेछ। त्यसैले ए मृत्यु, आ मलाई उठाएर लैजा। म यसरी एक छाक खाएर बाँचिरहन भन्दा बरु मर्न चाहन्छु। यदि म मरेर गएँ भने मेरा सन्तानहरू केही छाक बढी बाँच्नेछन्।